नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सातै प्रदेशमा पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान स्थापना गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको योजना। आर्थिक वर्ष 2078-79मा तनहुँका प्रदेशतर्फका कार्यालयको पूँजीगततर्फ 74.68% बजेट खर्च। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँद्धारा सवारी कारबाहीबाट आर्थिक वर्ष 2078-79मा 3 करोड 79 लाख 33 हजार राजस्व सङ्कलन। र रामलाल श्रीमाया फोटो पुरस्कारबाट तनहुँ दमौलीका अग्रज फोटोग्राफर कुमार मोहन श्रेष्ठ सम्मानित। अब समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सातै प्रदेशमा पर्यटन तथा होटल व्यवस्थापन सम्बन्धी प्रतिष्ठान स्थापना गर्ने बताए। मन्त्रालय अन्तर्गत सञ्चालित नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले सञ्चालन गरिरहेका विभिन्न शैक्षिक कार्यक्रम र तालिमबारे जानकारी लिन काठमाडौँको रवि भवनस्थित प्रतिष्ठान पुगेका मन्त्री श्रेष्ठले प्रतिष्ठानका सेवा मुलुकका सातै प्रदेशमा विस्तार गर्ने बताएका हुन्। पर्यटन क्षेत्रको विकास र विस्तारका लागि सिपमूलक जनशक्ति तयार गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले होटल व्यवस्थापन र पर्यटक आतिथ्य सम्बन्धी शिक्षा र तालिम कार्यक्रम विस्तार गर्नुपर्नेमा जोड दिए। सबै प्रदेशमा प्रतिष्ठानका शाखा विस्तार गरी सञ्चालनमा ल्याउने र यसबाट पर्यटनको विकास र विस्तारमा सहयोग पुग्ने उनले विश्वास व्यक्त गरेका छन्। होटल व्यवस्थापन र पर्यटक आतिथ्यता सम्बन्धी शिक्षा र तालिम प्रदान गर्ने एकमात्र सरकारी निकायहरूका रूपमा रहेको प्रतिष्ठानले गुणस्तरीय प्राविधिक शिक्षा प्रवाह गर्नुपर्ने श्रेष्ठको भनाइ थियो। पर्यटन उद्योगका लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्न उच्च स्तरीय शैक्षिक कार्यक्रम, तालिम र अनुसन्धानका कार्यक्रम अघि बढाउन सबै प्रदेशमा प्रतिष्ठानका शाखा कार्यालय विस्तार गर्ने उनले बताएका हुन्। गत आर्थिक वर्षमा झापा, महोत्तरी, बाँकेमा प्रतिष्ठानका शाखा कार्यालय स्थापना गरिएको छ। सो अवसरमा मन्त्री श्रेष्ठले प्रतिष्ठानको भौतिक पूर्वाधार, शिक्षाको गुणस्तर र सञ्चालन भइरहेका तालिमका सम्बन्धमा जानकारी लिएका थिए। प्रतिष्ठानबाट उत्पादित जनशक्तिमध्ये 90% बढी रोजगारीमा आबद्ध भएका छन्। प्रतिष्ठानले हालसम्म 57,572 जना दक्ष जनशक्ति उत्पादन गरिसकेको छ भने गत आर्थिक वर्षमा मात्र करिब 1500 जना शैक्षिक कार्यक्रममा सामेल भएका थिए। प्रतिष्ठानले पर्यटन उद्योगका लागि चाहिने जनशक्ति तयार गर्न उच्चस्तरीय शैक्षिक कार्यक्रम, तालिम कार्यक्रम तथा परामर्श सेवा प्रदान गर्दै आइरहेको छ। तनहुँमा आर्थिक वर्ष 2078-79मा तनहुँका प्रदेशतर्फका कार्यालयको पूँजीगत खर्चतर्फ 74.68% बजेट खर्च भएको छ। भर्खरै सकिएको आर्थिक वर्षको लागि कुल बजेट 2 अर्ब 38 करोड 73 लाख 29 हजार 843 रुपियाँ निकासा भएको थियो। सोमध्ये पूँजीगततर्फ कुल बजेट 2 अर्ब 33 करोड 6 लाख 83 हजार रुपियाँ खुद बजेटमा 1 अर्ब 74 करोड 9 लाख 45 हजार 746 रुपियाँ खर्च भएको छ। यो कुल 74.68% रहेको छ। त्यस्तै चालुतर्फ 84 करोड 44 लाख 33 हजार रुपियाँ खुद बजेटमा 64 करोड 63 लाख 84 हजार 96 रुपियाँ खर्च भएको छ। यो कुल प्रतिशतको 75.29% रहेको कोष तथा लेखा नियन्त्रणको कार्यालय तनहुँका प्रमुख किशोर कुमार श्रेष्ठले बताए।
चालु खर्चतर्फ 75.29% खर्च भएको छ। पुँजीगततर्फ चाहिँ 74.68% चाहिँ खर्च भएको छ। खर्चको अवस्था चाहिँ विगत वर्षहरूमा जस्तै क्रमशः खर्च वृद्धि भइरहेको चाहिँ पाउँछौँ। तर गत विगतको वर्षमा भन्दा यसपालि पुँजीगत खर्च अथवा यस कार्यालयको लोड चाहिँ अलिकति धेरै कम भएको छ। किनकि अब खर्च चाहिँ ब्यालेन्स रूपमा चाहिँ पहिले भुक्तानी भएको चाहिँ देखिन्छ, जति कामको चाहिँ सम्पन्नको हिसाबले। दोस्रो चाहिँ बिचमा यो कन्स्ट्रक्सन होलिडे मनाएको कारण, त्यसपछि अत्याधिक बजार वृद्धिको कारणले काम हुन नसकेको हिसाबले पनि चाहिँ छ। र त्यसपछि कार्यालयको व्यवस्थापनले गर्दा पनि चाहिँ खर्च चाहिँ मा चाहिँ बढोत्तरी चाहिँ भएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले आर्थिक वर्ष 78-79मा 3 करोड 79 लाख 33 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षमा कुल 55,600 सवारी कारबाहीमा सो राजस्व सङ्कलन गरेको हो। 20,645 मोटरसाइकल कारबाहीबाट 1 करोड 48 लाख राजस्व सङ्कलन गरिएको छ। त्यस्तै 12,405 जीप कारबाहीबाट 79,79,500 रुपियाँ, त्यसैगरी 11,387 ट्रक टिप्पर कारबाहीबाट 78,27,000 रुपियाँ, त्यसैगरी 7,519 सवारीलाई कारबाही गर्दा 48,56,656 र अन्य कारबाहीमा 4,23,000 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख गोकर्ण नेपालले बताए।
यो वर्ष, यो आर्थिक वर्षमा जम्मा 55,600वटा सवारी साधनलाई कारवाही भएको छ, जसबाट 3,79,33,000 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था छ। यो विशेष गरी अहिले चाहिँ अब यो ट्राफिक प्रहरीको सक्रियता अलिकति बढाएको छौँ हामीले। यो भाइलेसन हुने सवारी साधनलाई चाहिँ अब कम्प्रोमाइज नगर्ने किसिमले चाहिँ ट्राफिक प्रहरीको चाहिँ सक्रियता बढाइएको कारणले गर्दाखेरि यो राजस्व चाहिँ बढेको र गत वर्षहरूभन्दा तुलनात्मक हिसाबले सवारी साधनहरूको पनि सङ्ख्या बढ्दै गएको र यो सवारी नियम उल्लङ्घन गर्ने मान्छेहरू पनि बढ्दै गएको कारणले गर्दाखेरि यो राजस्वको चाहिँ वृद्धि भयो।
आर्थिक वर्ष 2077-78मा 20,000 सवारी कारबाहीमा ट्राफिक प्रहरीले कुल 1,31,23,500, आर्थिक वर्ष 2076-77मा 21,150 सवारी कारबाहीमा 1,34,51,000, त्यसैगरी आर्थिक वर्ष 2075-76मा 26,642 सवारी कारबाहीमा 1,66,94,500 रुपियाँ राजस्व सङ्कलन भएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। मानव बेचबिखन अभियोगमा तनहुँकी कल्पना महरा पक्राउ परेकी छिन्। भरतपुर नगरपालिका 1मा रहेको कल्पना होटल एन्ड गेस्ट हाउसका सञ्चालिका तनहुँ पोखरी भन्ज्याङ 5 की 40 वर्षीय महरालाई प्रहरीले मानव बेचबिखनको अभियोगमा पक्राउ गरेको हो। अभियुक्त महराले एक 22 वर्षीय युवतीलाई ललाई फकाई अनैतिक कार्य गराएको हुनाले मानव बेचबिखन तथा ओसार पोसारको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अभियुक्त कल्पना महरामाथि चितवन जिल्ला अदालतबाट मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा अनुमति अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विक्रम सम्वत 2030 सालबाट निरन्तर रूपमा व्यावसायिक रूपमा फोटोग्राफी पेसा अँगाल्दै आएका तनहुँ दमौली निवासी अग्रज फोटोग्राफर कुमार मोहन श्रेष्ठ सम्मानित भएका छन्। श्रेष्ठलाई नगद 25,555 रुपियाँसहित सम्मानपत्र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। पोखरा फोटोग्राफर सङ्घको 41औं स्थापना दिवसको अवसरमा पोखरामा आयोजित एक कार्यक्रममा श्रेष्ठलाई रामलाल श्रीमाया फोटोग्राफी पुरस्कार गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले प्रदान गरेका थिए। त्यस अवसरमा बोल्दै मन्त्री थापाले पोखरा फोटोग्राफर सङ्घ नेपालले उदाहरणीय कार्य गरेको उल्लेख गर्दै फोटोग्राफर पेसाको वृद्धि विकासमा प्रदेश सरकारको सधैँ साथ र सहयोग रहने बताए। पोखरा फोटोग्राफर सङ्घका अध्यक्ष जनक राज तिवारी, फोटोग्राफर सङ्घ गण्डकीका अध्यक्ष दुर्गाप्रसाद पौडेल, कैलाश बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष खडानन्द अधिकारी, तनहुँ फोटोग्राफर सङ्घका अध्यक्ष बलभद्र श्रेष्ठ, सम्मानित व्यक्तित्व कुमार मोहन श्रेष्ठ, सचिव विश्वराज बराल लगायतले त्यस अवसरमा आफ्नो मन्तव्य राखेका थिए। तनहुँको आबुखरेनी गाउँपालिकाले टोल टोलमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण कार्य थालेको छ। गाउँपालिकाले सोमबारदेखि वडा नम्बर 5 को लाब्दी भटिस्वारा गाउँबाट टोल टोलमा पुगेर भत्ता वितरण कार्यको सुरुवात गरेको हो। नवनिर्वाचित गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले हालै सम्पन्न स्थानीय तह निर्वाचनका बेला सामाजिक सुरक्षा भत्ता बैंक वित्तीय संस्थासँग समन्वय गरेर टोल टोलमा पुगेर वितरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अध्यक्ष चुमानले चुनावको समयमा जनता सामु गरेका वचन पूरा गरेको बताएका छन्। नवनिर्वाचित जनप्रतिनिधिले ल्याएको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति कार्यक्रम तथा बजेटमा पनि सो कुरा समेटिएको थियो। सोही बमोजिम यतिबेला गाउँपालिकाले आर्थिक वर्ष 78-79 को वैशाखदेखि असारसम्मको वितरण गर्न बाँकी सामाजिक सुरक्षा भत्ता टोल टोलमा पुगेर वितरण गरेको बताइएको छ। आफूले चुनावमा जनताको सामु बाचा गरेर पूरा गर्दै टोल टोलमा पुगी सामाजिक सुरक्षा भत्ता वितरण गरिएको गाउँपालिकाका अध्यक्ष चुमानले बताए। मेरो पहिलो प्राथमिकता अपाङ्गता तथा ज्येष्ठ नागरिकहरूलाई कसरी सहज रूपमा गाउँमै भत्ता पुर्याउन सकिन्छ भन्ने थियो। त्यो बाचा पूरा गर्न सफल भएको छु। टोल टोलमा भत्ता वितरण सुरु गरिसँगै अपाङ्ग तथा ज्येष्ठ नागरिकले गाउँ गाउँबाट गएर बजारका ब्याङ्कको ढोकाबाट घन्टौँ लाइन बस्नुपर्ने बाध्यता हटेको उनले बताए। यस्तै सामाजिक सुरक्षा भत्ता टोल टोलमा पुगेर वितरण गर्नका लागि ब्याङ्कलाई आवश्यक सुरक्षाको प्रबन्ध, यातायात र भोलिन्टियरको समेत गाउँपालिकाले व्यवस्था गरिदिएको अध्यक्ष चुमानले जानकारी दिए।
आबुखैरेनमा NMB bank, prime commercial bank, Prabhu bank र एनआइसी एसिया ब्याङ्कसँग सम्झौता गरी गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेको छ। गाउँपालिका मातहत रहेका 6वटा वडाहरूमा गरी 1805 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरिँदैछ। सुरुवात गरिएको वडा नम्बर 5मा करिब 90 जनालाई भत्ता वितरण गरिएको आबुखैरेनी गाउँपालिकाका पञ्जीकरण शाखाकी एमआइएस अपरेटर अस्मिता अधिकारीले जानकारी दिइन्। साउनको 15 गतेभित्र सबै वडाको टोल टोलमा पुगेर भत्ता वितरण गर्ने योजना अनुरूप अभियान थालिएको उनले बताइन्। तनहुँ प्रहरीले पसलको सटर फोडी चोरी गर्नेलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भानु 1 नयाँ बस्ती बस्ने 20 वर्षीय सुजन परियार रहेको प्रहरीले जनाएको छ। शनिबार रातको समयमा ब्यासदुई गणेशमान चोक स्थित रहेको लोकप्रिय स्वास्थ्य क्लिनिक प्रालीको सटर फोडी पसलभित्र काउन्टरमा रहेको नगद 1,35,000 रुपियाँ चोरी गर्नेलाई प्रहरीले पक्राउ गरेको प्रहरी नायब निरीक्षक युवराज खड्काले जानकारी दिए। चोरी गरी फरार रहेका घटनाका सम्बन्धमा सीसीटीभी फुटेजको हुलियाको आधारमा खोजतलास गर्दै जाँदा साउन 1 गते राति पुनः क्लिनिक तोडफोड गर्दै गरेको अवस्थामा स्थानीय व्यक्तिहरूको सहयोगमा सो कार्यालयबाट खटिएका प्रहरी कर्मचारीले फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सो व्यक्तिलाई नियन्त्रणमा लिई तनहुँ जिल्ला अदालतबाट 10 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सातै प्रदेशमा पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान स्थापना गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको योजना। आर्थिक वर्ष 2078-79मा तनहुँका प्रदेशतर्फका कार्यालयको पूँजीगततर्फ 74.68% बजेट खर्च। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँद्वारा सवारी कारबाहीबाट आर्थिक वर्ष 2078-79मा 3 करोड 79 लाख 33 हजार राजस्व सङ्कलन। र रामलाल श्रीमाया फोटो पुरस्कारबाट तनहुँ दमौलीका अग्रज फोटोग्राफर कुमार मोहन श्रेष्ठ सम्मानित। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।